हामीले डराउने होइन, हामी माटो बोकेको छौँ, के को डराउने? राजावादी भन्दाखेरि लाज मान्ने होइन, छाती उचो गरेर शिर ठाडो गरेर हिँड्नुहोस्।
राजसंस्था भनेको सबैको साझा संस्था हो। राजसंस्था कुनै एउटा व्यक्तिको, कुनै एउटा समूहको, कुनै एउटा पार्टीको हुँदैन।
त्यो डिप स्टेटहरूले गरेको व्यवस्थाले हामीहरूलाई कुन अवस्थामा पुर्याएको छ त्यो बुझ्न जरुरी छ। राज संस्था हुँदाखेरि हामीहरूमाथि भाषिक दमन भएको त हामीलाई भानै छैन।
अब जेनजी पुस्ताहरूको अन्तिम शक्ति भनेको राजसंस्था हो। राजसंस्थाको पक्षमा जोडिएर तपाईँ आउनुभयो भने पचासौँ हजार मान्छेले जेनजी पुस्ताको माग पुरा गर्ने र राजसंस्था फर्काउनेमा साथ दिन्छन्। त्यसको अगुवाई साई युवा शक्ति नेपालले लिन तयार छ। पार्टीको भ्रममा परेको कारणले चाहिँ आज नेवार समुदायको धर्म संस्कृति गुठीमाथि प्रहार भएको छ। जेनजीको एउटै रङ हुनु पर्यो, जेनजी राजावादी, राजसंस्थावादी, नेपालवादी, माटो बचाउने, देश बचाउने, धर्म बचाउने, त्यो खालि जेनजी हुनु पर्यो। तपाईँलाई आक्रमण गर्न कसरी सक्छ? हामी छौँ पछाडि साथमा। 13 गते 12 बजे बिजुली बजारमा भेला हौँ। सरकारले रोक्ने प्रयास गरे पनि हाम्रो शान्तिपूर्ण कार्यक्रम हुन्छ। त्यो कार्यक्रम राष्ट्रिय झन्डामुनि हुन्छ। हजारौँको सङ्ख्यामा सहभागी हुन म अनुरोध गर्न चाहन्छु।
न रुक्छ नेपाली, न फुट्छ नेपाली, न झुक्छ नेपाली। एमालेलाई त नेपाली जनताले लखेटिसके, केपीलाई लखेटिसके। ख्याल खेलाची नलिए हुन्छ हाम्रो आन्दोलनलाई। बहानाबाजी कुनै पनि हालतमा चल्दैन। कठोर निर्णय गर्न बाध्य हुन्छौँ, किनभने यो अति भइसक्यो। रगतको आहारमा राजा राजगद्दीमा बस्न चाहनु भएन, राजालाई राजगद्दीमा राख्नुहोस्, हामी आन्दोलन गर्दैनौँ, पटक पटक भनिरहेछौँ। अवश्य विस्फोट हुन्छन् नेपाली जनता। जति चाँडो चेतना फैलिन्छ, जति चाँडो बुझ्छौँ, त्यति चाँडो राज संस्थामा फर्किहाल्छ। गुणकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आँगो नझुकेको कहाँ छ? गर्दन छिनाल्न पनि तयार छौँ, हामी पछि हट्दैनौँ। साथी हो, म मृत्यु पत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे।
पारसलाई हामीले नेगेटिभ बुझेका हौँ। पारस जनता प्रेमी हो। जनतासँग घुलमेल गर्न सक्ने क्षमता छ भने फेरि त्यो पारस शाहसँग मात्रै छ। फेरि।
हामीहरूको धर्म संस्कार मास्ने यो बाइबल पढ्ने, होली वाइन खानेहरूलाई प्रधानमन्त्री बनाउनु यो कतिको जायज होला त? चाहे राजनीतिक दल ख या डिप स्टेट ख या र ख, छिपी सुपिनस आ झिपिन त विभाजन या मफु झी नेवा धयु आ झी नेपा दे देखि त जगत झिपी थना चनदु झिपिन सन आ एक्टिभ जुया चाहिँ लगी जुया चनदु झिगु देश सेनी त छिपिन छ वे वे खसाना झिपिन अब लगी त वा झिपी छिपिन त स्याना छोएबी। हामीहरू हट्ने छैनौँ, हामी डराएका छैनौँ, हामी राज संस्था ल्याउनेछौँ।
शिरमाथि यो लोनको भार परेको परै छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। तर राज संस्था लिएर आउन फेरि हामीले मारकाट गर्ने होइन, सबैजना घुलमिलिएर रमाइलो गर्दै राजाले लिएर आउनु पर्छ।
जेललाई पनि घर बनाइसकेका थियौँ हामीले, त्यहाँबाट पनि हामीले अर्को क्रान्ति सुरु थियो, डराएका थिएनौँ। त्यहाँ भेट्ने प्रहरी साथीहरू आज पनि हामीलाई देखेपछि साइड लाएर परबाट हिँड्छन्, ओहो योसँग सकिँदैन। अङ्ग्रेजसँगसम्म लडेर उनीहरूलाई हराएर परास्त गरेर बनाएको देश नेपाल हो। मवाद हुनु भएन, हामी भन्नु पर्यो। पर्सि 13 गतेको कार्यक्रममा बाक्लो उपस्थित जनाइदिनुहोस्, युवाहरूको धेरैभन्दा धेरै सहभागिता बनोस्। यही 13 गते बिजुली बजार पुलमा जम्मा हौँ।
अहिले हामी चाहिँ राजसंस्था पुनर्स्थापना गर्नको लागि आन्दोलनको अन्तिम तयारी स्वरूप अब राजसंस्था फर्काउने सङ्घारमा छौँ हामी। जति साथीहरूले दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा एउटा समयमा सबैले दुःख गर्नुभएको छ, सङ्घ संस्था चलाएर राजसंस्थाको पक्षमा बोलेर सबैले सहयोग गर्नुभएको छ। कसैको निरन्तरता भयो, कसैको भएन, तर योगदान सबैको छ। म सबलाई धन्यवाद दिन चाहन्छु। र राजसंस्था भनेको सबैको साझा संस्था हो। राजसंस्था कुनै एउटा व्यक्तिको, कुनै एउटा समूहको, कुनै एउटा पार्टीको हुँदैन। त्यसैले त राजसंस्था हो नि। नेपालको राजसंस्था भनेको चाहिँ सर्वमान्य संस्था हो। राजसंस्थाको लागि कोही काहा कोही पाखा हुँदैन, किनकि अहिलेसम्म चाहिँ 18-20 वर्षसम्म ज्ञानेन्द्र सरकारले त्यही दृष्टिले हेरेको हामीले पाएका छौँ। माओवादीले पनि नमस्कार गरेकै छ, कसैलाई विरोध गरेको छैन। त्यो राजसंस्थाको त्यो गरिमा त्यो हो। र जुन हामीले एउटा गौरवमय क्रान्तिको सुरुवात त हामीले गरिसकेका छौँ, यो शान्तिपूर्ण अत्यधिक मास निकालेर गरिने क्रान्ति हो र यसमा हामीले हाम्रो उद्देश्यलाई प्राप्त नभएछ यो जारी रहन्छ। यो गौरवमय क्रान्तिमा चाहिँ हरेक घरको हरेक व्यक्ति जोडिनुपर्छ, तब नै यो सफल हुन्छ। अब यहाँ हामीले देखेका छौँ राजसंस्था फर्काउन लागिरहेछ, ल्याइहाल्ला नि त्यसले भन्ने किसिमले पन्छेका मान्छेहरू छन्। मनमा राजा बोकेका मान्छे धेरै छन्, तर सडकमा आउन नसक्ने। राजसंस्था चाहियो भने हतार गर्ने, तर सडकमा आउन नसक्ने। राजसंस्थावादी मिल्यो भने आइहाल्छ नि भनेर कुरेर बस्ने। राजसंस्था फर्काउन कुरेर बस्ने होइन, राजसंस्था फर्काउन त आउनु पऱ्यो नि सडकमा, सबै मिलेर जाउँ न, राजसंस्था फर्किहाल्छ। हामीले त आह्वान गरेका गरेछौँ, कार्यक्रम दिएको दिएछौँ। मैले यसो सामाजिक सञ्जालमा देखाएको थिएँ, यो अब कसैको ब्यानर पछाडि गइँदैन, राज संस्था फर्काउनु त हामी चाहिँ आफू खुसी गइन्छ, त्यो पनि पाइयो। घर घरबाट निस्केर आफ्नो माहौल बनाएर जसले नेतृत्व गर्छ त्यसलाई स्वीकारेर हामी तयार छौँ, तर राज संस्था फर्काउनु पर्यो। फेसबुकमा लेखेर विरोध गरेर यसको ब्यानर त्यसको ब्यानर यो त्यो भन्ने देखिरहेछ, त्यो राम्रो होइन। त्यसैले म के भन्नु चाहन्छु, गर्नु पर्यो। राज संस्थाको पक्षमा सडकमा हुने कार्यक्रम जसले आयोजना गर्छ त्यसलाई साथ दिन हामी तयार छौँ, हामीलाई निम्तै गर्नु पर्दैन र हामीले गरेको पनि छौँ। साई युवा शक्ति नेपालले राज संस्थाको पक्षमा आयोजना गरेको कार्यक्रममा जहाँ तहीँ नबोलाए पनि उपस्थिति जनाएको छ, त्यसलाई बृहत बनाउने काम गरिरहेको छ। यो सानो छ, यो हुँदैन भन्ने हाम्रो सोच छैन, त्यसलाई सानो भए नि ठुलो बनाइदिने काम चाहिँ साई युवा शक्ति नेपालले गर्छ। हेर्नुहोस्, कसैको मुख ताकेर कसले के गर्छ भन्ने कुरा होइन, हामीले जति सक्छौँ जनतालाई आह्वान गर्ने हो। राज संस्था फर्काउन जनतालाई हतार छ, हतार भएको जनता चाहिँ सडकमा आउनु पऱ्यो। हामीले कार्यक्रम दिइरहेछौँ, चिया पसलमा बसेर तपाईँको चाहिँ चोक चोकमा बसेर फेसबुकमा लेखेर एउटा चाहिँ माहौल त बनाएछ, तर त्यो मान्छे सडकमा त आउनु पऱ्यो नि। त्यो मान्छे सडकमा आएको केही घन्टामा राज संस्था फर्किन्छ। हामी दिनदिनै किन आन्दोलन गर्नु पऱ्यो? हामी त जनता नआएको कारणले चाहिँ हप्ता हप्ता दिनमा 15-15 दिनमा दिनदिनै आन्दोलन गरेर किन परेको छ भने जनता नआएको कारणले जनता बोलाउनको लागि यो आन्दोलन जनताको लागि गरे हो, राज संस्थाको लागि गरे हो, साई युवा शक्ति नेपालको लागि होइन। यो पनि सबैले ख्याल गर्नु होला। र अर्को कुरा, आज यस अन्तर्क्रिया कार्यक्रममा धेरै साथीहरूको महत्त्वपूर्ण कुराहरू आयो। देश अत्यन्त नाजुक र कठिन परिस्थितिमा छ, विदेशीको चाहिँ एउटा चङ्गुलमा परेको अवस्थामा छ। अब जेनजी युवा पुस्ताहरू, जेनजी युवा पुस्ता भनेको एउटा पुस्ता नै हो, त्यसको कुनै अगुवाई लिडर हुँदैन, त्यसको लिडर भनेकै राजा हो। जेनजी पुस्ताको लिडर भनेकै राज संस्था हो, किनकि त्यो पुस्ता त हरेक घरमा हुन्छ नि त, हरेक घरमा जेनजी जन्मेको हुन्छ। त्यस कारणले जेनजी पुस्तालाई बाटो नबिराउन अझै पनि म अनुरोध गर्न चाहन्छु। मिराज ढुङ्गाना हिजो सिंहदरबार गेटमा जाँदाखेरि उहाँलाई उहाँकै सरकारले लछार पछार गरेको देखियो। मिराज ढुङ्गाना यदि 23 र 24 गतिको आन्दोलनमा नेतृत्वदायी भूमिकामा हुनुहुन्थ्यो भने हिजो उहाँलाई प्रहरीले त्यो गर्दा आज रत्नपार्क भरिनु पर्थ्यो नि त, बीसौँ हजार मान्छे आउनु पर्थ्यो नि त, खै देखिएन। त्यसैले अब जेनजी पुस्ताहरूको एउटा शक्ति थियो, त्यो देखियो, त्यसले चाहिँ अर्काले सरकार सुम्पियो, जेनजीहरूको माग पुरा भएन। अब जेनजी पुस्ताहरूको अन्तिम शक्ति भनेकै राज संस्था हो। राज संस्थाको पक्षमा जोडिएर तपाईँ आउनुभयो भने पचासौँ हजार मान्छेले जेनजी पुस्ताको माग पुरा गर्ने र राज संस्था फर्काउनमा साथ दिन्छन्। त्यसको अगुवाई साई युवा शक्ति नेपालले लिन तयार छ। अब भ्रममा नपर्नु होला, तपाईँहरूको जेनजी पुस्तालाई विभिन्न पार्टीको भातृ सङ्गठनमा लगेर त्यहाँ देखाउने काम भइरहेछ। एमाले छुट्टै बनाएको छ, माओवादीले छुट्टै बनाएको छ, काङ्ग्रेसले छुट्टै बनाएको छ। जेनजी पुस्तालाई विभाजन गर्ने काम भइरहेछ र जेनजी पुस्तालाई युनाइटेड गर्ने काम भनेको चाहिँ राज संस्था पक्षधर हामीले मात्रै गर्ने हो, अरूले विभाजन गर्छन्। तपाईँहरूलाई चाहिँ तपाईँको शक्तिलाई चाहिँ क्षीण बनाएर चाहिँ तपाईँलाई प्रयोग गर्ने मात्रैतिर अगाडि बढिरहेछन्। त्यसैले म के भन्न चाहन्छु भने जेनजी पुस्ता एउटै मुख बनाएर राज संस्था चाहियो भनेर आन्दोलन सुरु गर्नुहोस्। केही दिनमै केही घन्टामै यो सत्ता पल्टिन्छ, राज संस्था पुनर्स्थापना हुन्छ। र अघि हाम्रो युवा साथीले भन्नुभयो, नेवार समुदायको युवा साथीले, उहाँले अत्यन्त जुधारू कुराहरू पनि गर्नुभयो। र यो नेपाल भनेकै पहिला उपत्यका थियो, पछि शाहवंशीय राजाले चाहिँ त्यो 2200 2400 राज्यलाई एकीकरण गरेर पृथ्वीनारायण शाहले सिङ्गो नेपाल निर्माण गरे हो। त्यसैले यहाँ उपत्यकामा बसोबास गर्ने लोकल नेवार समुदायहरूको यो माटो, धर्म, संस्कृति सबै राज संस्थासँग जोडिएको छ। पार्टीको भ्रममा परेको कारणले चाहिँ आज नेवार समुदायको धर्म संस्कृति गुठीमाथि प्रहार भएको छ। र म त के भन्छु भने नेवार समुदायभित्र रहेका जेनजी पुस्ताहरू अब राज संस्थाको पक्षमा, जुजुको पक्षमा चाहिँ राष्ट्रिय झन्डा बोकेर नेपाल हाम्रो हो, हामी नेपाल बचाउँछौँ, राज संस्था फर्काउँछौँ भनेर तपाईँहरू जोड्नुहोस्, तपाईँहरूले क्रान्ति सुरु गर्नुहोस्, तपाईँहरूको क्रान्तिमा हामी साथमा हुन्छौँ। यो नै ऐतिहासिक हुन्छ। हेर्नुहोस्, अब अहिले जात जात विषयको कुरा भन्दा नि नेपालको अस्तित्व बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। नेपाल बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। धर्म संस्कृति बचाउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। युवाहरूलाई विदेशबाट नेपाल फर्काउनु पर्यो, त्यसको लागि राज संस्था चाहियो। युवालाई विदेशी नोकर बनाउनु भएन, त्यसको लागि राज संस्था चाहियो। अब यो ऋणको भारी बोकाउने सङ्घीयता चाहिएन, त्यसको लागि राज संस्था चाहियो। यी सबै कुराहरू विभिन्न क्षेत्र ध्वस्त भएको छ यो गणतान्त्रिक संविधानले। अब यो गणतान्त्रिक संविधान 23 र 24 गतिको आन्दोलनले मरिसकेको अवस्थामा हो, तर जेनजी पुस्ताहरू भ्रमित भएर, डराएर, प्रहरीदेखि डराएर, दलहरूदेखि डराएर यही संविधानलाई हामी समर्थन गर्छौँ भनेका कारणले चाहिँ आज यो चाहिँ यो संविधानले नचिनेको सरकारले पनि यही कानुन लगाएर जेनजी पुस्ताहरूलाई छानी छानी थुनिरहेको छ। यो चाहिँ जेनजी पुस्तामाथिको आक्रमण, अत्याचार र अन्यायको विरुद्धमा अब यो जेनजी पुस्ताहरू जाग्नुपर्छ र निस्किनुपर्छ। तपाईँहरू सिंहदरबार गएर त्यो सिंहदरबारमा गृहमन्त्रीले फोन उठायो, सिडिओले फोन उठायो, प्रधानमन्त्रीलाई मैले फोन गरेँ भनेर त्यहाँ लोभिएर बस्ने होइन। तपाईँहरू त्यहाँ लोभिया कारणले तपाईँहरूको सबै सपनाहरू चकनाचुर भयो। र म के भन्न चाहन्छु भने जेनजी पुस्ताहरू व्यक्तिगत स्वार्थमा मेरो यहाँ पहुँच छ भन्ने कुरा देखाउनको लागि तपाईँहरू चाहिँ त्यहाँ सिंहदरबार जाने होइन। सिंहदरबार त जेनजी पुस्ताको हुनुपर्थ्यो, जेनजी पुस्ताको सरकारले सिंहदरबार चलाउनु पर्थ्यो। तपाईँहरूको त्यो अधिकार दिलाउनको लागि राज संस्था पुनर्स्थापना गर्ने निर्णायक गौरवमय क्रान्तिमा जोडिनुहोस्, घर घरबाट जोडिनुहोस्, टोल टोलबाट जोडिनुहोस्, राज संस्था फर्काउँ। र साई युवा शक्ति नेपालले जेनजी पुस्ताहरूको संरक्षण गर्छ, साथ दिन्छ। हामी साई युवा शक्ति नेपाल तपाईँहरूको पछाडि बसेर तपाईँलाई कसैले आक्रमण गर्यो नि त्यसको चाहिँ तपाईँको चाहिँ प्रतिवाद साई युवा शक्ति नेपालले गर्छ। त्यो गर्न सक्ने तागत हामीसँग छ। हिजो देखियो धनगढीमा एमालेको कार्यकर्ताले जेनजीहरूलाई लहटे, किन जेनजीहरूको त कुनै राजनीतिक मुद्दै छैन त। जेनजी एमाले हो कि जेनजी काङ्ग्रेस हो कि जेनजी माओवादी हो, जेनजी गणतन्त्रवादी हो कि जेनजी राजावादी हो त? जेनजीको एउटै रङ हुनु पर्यो, जेनजी राजावादी, राजसंस्थावादी, नेपालवादी, माटो बचाउने, देश बचाउने, धर्म बचाउने, त्यो खालि जेनजी हुनु पर्यो। तपाईँलाई आक्रमण गर्न कसरी सक्छ? हामी छौँ पछाडि साथमा। जेनजीहरू राजसंस्थाको मुद्दा नबोक्ने जेनजीहरूलाई घर घरमा आक्रमण हुन्छ, यो हामीले देखाएको छौँ। हेर्नुहोस्, त्यसो तपाईँहरूलाई हामी सचेत गराउन चाहन्छौँ। तपाईँहरूको सुरक्षाको लागि पनि साई युवा शक्ति नेपाल तयार छ। साई युवा शक्ति नेपालले आयोजना गरेको राजसंस्था पुनर्स्थापना गर्ने अन्तिम यो क्रान्तिमा, शान्तिपूर्ण क्रान्तिमा यो ऊ नभनिकन, स्वार्थ नराखिकन जोडिन म अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। तपाईँ हामीले नगरे कसले गर्ने? त्यस कारणले आज यस अन्तर्क्रिया कार्यक्रममा धेरै कुराहरू आयो, सबैजना उत्साहित छन्। राज संस्था पुनर्स्थापना गर्ने चाहियो, अहिले चाहियो भन्नेमा तपाईँहरू हुनुहुन्छ। तपाईँ हामीले चाहिँ जुन एउटा विचार मन्थन गरेका छौँ, अन्तर्क्रियात्मक कार्यक्रम भव्य रूपमा सफल भएको छ। किनकि यो हामीले गरेको यो थालनीले आज देशमा एउटा छुट्टै खालि जागरण आइरहेछ, जागिरहेछन् मान्छेहरू। सामाजिक सञ्जाल हेर्ने हो भने त राज संस्था फर्किसक्यो। हामीले पटक पटक सामाजिक सञ्जाल हेर्ने हो भने राजाको बाहेक फोटै आउँदैन। त्यो राजाको फोटो मन पराउने, लाइक गर्ने, त्यसलाई सेयर गर्ने, राजै चाहियो भन्ने मान्छे हामीले कार्यक्रममा आह्वान गरे बेला आइदियोस् न 2 घन्टा सडकमा, राज संस्था फर्कियो नि। तर फोटो हाल्ने राज संस्था कहिले आउँछ भनेर त राज संस्था कहिले फर्किन्छ र? फोटो पनि हाल्ने, सामाजिक सञ्जालमा पोस्ट पनि गर्ने, प्रचार पनि गर्ने, सडकमा पनि आउने, राज संस्था फर्किन्छ। कुनै नेतृत्व चाहिँदैन तपाईँहरूलाई। एक घर एक नेपाली जनता नेतृत्व भएर यो गौरवमय क्रान्तिलाई सफल पारेर राज संस्था फर्काउँ। तपाईँ हामीले नै गर्ने हो। यो आउने शनिबार 13 गते शनिबार 12 बजे हामीलाई त यो अहिले नागरिक सरकार, यो संविधानभन्दा बाहिर बनेको सरकार, यो गणतान्त्रिक संविधान बचाउन दौडिरहेछ, अनि अनागरिक सरकार भनौँ न। र अर्को कुरा के छ भने भाष्य त निर्माण हुँदाखेरि चाहिँ यो सरकारले यो संविधान बचाउने रे, राष्ट्रपति बचाउने रे, दल बचाउने रे, दललाई सहभागी गराउने रे, चुनाव गराउने रे। यो दललाई सहभागी गराएर चुनाव गराउने भए त यत्रो चाहिँ यो बलिदानी चाहिँ यो किसिमको चाहिँ जेनजीहरूको आन्दोलन किन चाहिएको थियो? यो सरकारले त अहिले समातेको जेनजीहरू सबलाई छोड्ने, जेनजीहरूलाई गोली हान्ने, गोली ठोक्ने तत्कालीन सरकारका प्रमुखहरू सबैलाई जेल हाल्नुपर्छ कि पर्दैन? त्यो कुरामा कुनै जेनजीले आवाज उठाएको छैन। कसरी आफू बच्ने, कसरी आफू सरकारमा जाने, कसरी आफ्नो स्वार्थ पुरा गर्ने भन्ने किसिमका जेनजीहरू देखिए। पार्टी दर्ता गरे हेर्नुहोस् त, होडबाजी। जेनजीमा त त्यो स्वार्थ देखियो नि त। पार्टी दर्ता गर्न यो सरकार बनायो र, पार्टी दर्ता गर्न यो आन्दोलन गरे हो र, यही संविधान मान्न यो आन्दोलन गरे हो र, यही व्यवस्था मान्न यो आन्दोलन गरे हो र? जेनजीहरू आँखा खोल्नुहोस्। तपाईँहरूको उद्देश्य भनेको व्यवस्था फाल्ने, सङ्घीयता फाल्ने, भ्रष्टाचारीलाई कारवाही गर्ने, राज संस्था फर्काउने। तपाईँहरूको यही हो। राज संस्था चाहिन्छ भनेर त्यो शीतल निवास आयो लगा होइन, नत्र राष्ट्रपति किन लखटे? म तपाईँलाई क्वेसन गर्न चाहन्छु, तपाईँहरूले लखटेको राष्ट्रपति, भगाएको राष्ट्रपति, लुकेको राष्ट्रपति खुट्टा ढोग्नुहुन्छ भने तपाईँको यो जेनजी आन्दोलनको केही अर्थ छैन। यो तपाईँहरूले कुनै दल मार्फत यो सहयोग गरिरहनु भएको छ। यही गणतान्त्रिक व्यवस्था बचाउने हो भने तपाईँले यत्रा युवाहरूलाई भ्रमित बनाएर किन सडकमा उतार्नुभयो? राज संस्था नफर्काएसम्म जेनजीहरूको आन्दोलनको उद्देश्य प्राप्त हुँदैन। त्यसकारणले जेनजी भने एउटा पुस्ता हो, एउटा केही अगुवाईहरू, त्यहाँ अगुवाईहरूको देखिन्छ सरकारसँग साटघाट, त्यसको के अर्थ?
युवाहरूको यो आक्रोश, यो आन्दोलन शान्त हुँदैन, यो झन् बढेर जान्छ, यो ज्वालामुखी जस्तो विस्फोट हुँदैछ। त्यस कारणले म के भन्छु भने सुशीला कार्की सरकारलाई यो गणतान्त्रिक संविधान बचाउन तपाईँ प्रधानमन्त्री भएको हो, यो संहिता, यो ऋणको भारी बोक्ने संहिता, यसलाई कार्यान्वयन गर्न तपाईँ चाहिँ प्रधानमन्त्री भएको हो। यो विदेशी दलालहरूलाई फेरि सत्तामा ल्याउन तपाईँ प्रधानमन्त्री भएको हो। सुशीला कार्की सरकारलाई अन्तिम अवसर छ, यो राष्ट्रपति हटाउनुहोस्, राष्ट्रपति अपदस्थ गर्नुहोस्, राजा राख्नुहोस् र सर्वदलीय सर्वपक्षीय जेनजीहरूको सहभागितामा सरकार बनाउनुहोस्, अनि बल्ल चुनाव हुन्छ, नत्र हुँदैन। राष्ट्रपति हटाउनुहोस्, भागेको राष्ट्रपति के काम, संसारमा बेइज्जत भएको छ। जनताले लहट्या राष्ट्रपति हाम्रो देशको राष्ट्र प्रमुख, त्यही राष्ट्र प्रमुख मरेको संविधानको संरक्षक भनेर मैले बडो जुक्तिपूर्वक यो संविधान बचाएँ भन्नु भएको छ। भनेपछि भागेको राष्ट्रपतिले अहिले भागेको दलका काङ्ग्रेसका नेताहरूलाई संरक्षण गरेर देखिएको छ। त्यसैले यो सेनापतिलाई म आग्रह गर्न चाहन्छु, सेनापतिज्यू, भागेको परमाधिपति तपाईँ मान्नुहुन्छ? जनताले बहिष्कार गरे परमाधिपति, जनताले बहिष्कार गरे परमाधिपतिलाई सलाम हानेर नबस्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकारलाई परमाधिपति घोषणा गरेर गद्दीमा राख्नुहोस्। त्यस कारणले म अब यो धेरै लामो समय लिन चाहिनँ। 13 गते 12 बजे बिजुली बजारमा भेला हौँ। सरकारले रोक्ने प्रयास गरे पनि हाम्रो शान्तिपूर्ण कार्यक्रम हुन्छ, त्यो कार्यक्रम राष्ट्रिय झन्डामुनि हुन्छ। हजारौँको सङ्ख्यामा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। जेनजी पुस्ताहरू अब अन्तिम शान्तिपूर्ण गौरवमय क्रान्तिको शक्तिशाली प्रदर्शन हुँदैछ। बिजुली बजारमा 12 बजे भेला हौँ र यसलाई भव्यताका साथ सफल पारौँ। हामी शान्तिपूर्ण मार्च पास गर्छौँ, त्यहाँबाट माइतीघर मण्डलामा आउँछौँ। यो साङ्केतिक रूपमा जनतालाई जगाउने कार्यक्रम भएको कारणले यो कार्यक्रममा यदि प्रशासनले हामीलाई सुरक्षा दिन सक्दैन भने हामीलाई पुलिस प्रहरी केही पनि चाहिएन। हाम्रै युवाहरू काफी छन्, हाम्रै साथीहरू काफी छन्। हामी सम्पूर्ण कुराहरूलाई सार्वजनिक सम्पत्ति तोडफोड नगरिकन त्यो कार्यक्रम शान्तिपूर्ण ढङ्गले सफल पार्छौँ र यो कार्यक्रमलाई हस्तक्षेप नगर्न राज्य पक्षलाई म अनुरोध पनि गर्न चाहन्छु।
जय राष्ट्रवाद। न रुक्छ नेपाली, न फुट्छ नेपाली, न झुक्छ नेपाली। हामीलाई यो पदवी दिएको चाहिँ गोर्खा राज्यको शासकले काठमाडौँ उपत्यका विजय हासिल गरिसकेपछि आफ्नो साम्राज्य त्यागेर विशाल नेपाल बनाउने परिकल्पना बोकेर गोर्खा राज्य स्थापना गर्न सक्थ्यो त्यो सामन्ती राजाले। यदि यी कम्युनिस्ट नेताहरूले, यी देशद्रोही नेताहरूले जुन भण्डाफोर गर्ने एउटा दुष्प्रयास गरिरहेका छन् नि, उनले यो देशलाई नेपाल बनाए, या नेपालको नेवारहरूको अस्तित्वलाई स्वीकारे, नेमुनीबाट नेपाल बनाए, छुट्टै राज्यलाई आफ्नो नाम दिएर नेपाल एकीकरण अभियान सुरु गरे। योभन्दा त्याग र महानता विश्वमा अरू कुनै शासकले आजसम्म देखाएकै छैनन्। त्यसैले हिटलर भन्छ, मुसोलिनी भन्छ, होइन, विभिन्न शासकहरूको नाम लिन्छन्, तर वास्तविक शासक भनेको श्रीपाद बडा महाराज पृथ्वीनारायण शाह थिए। हामी त्यो राजाको वंश नभएसम्म यो देश बाँच्दैन भनिरहेका छौँ। त्यसैले मलाई चाहिँ गर्व लाग्छ, तपाईँहरूलाई गर्व लाग्छ कि लाग्दैन? 2200 2400 राजाहरू पनि थिए नेपालमा, यथार्थमा उनीहरू राजा थिएनन्। केही साथीहरू हुनुहुन्छ होला ठकुरीहरू, नरिसाइदिनु होला। राज्यलाई भाइ भाइमा भिन्न गराएर क्या जग्गा बाँडेर बाँड्दा बाँड्दै 2200 2400 राज्य भएको। त्योभन्दा पहिले नेपाल अहिलेको नेपालभन्दा धेरै विशाल राज्य थियो, इतिहासले पुष्टि गरेको कुरा हो यो। त्यसकारणले तिनीहरू राजा थिएनन्, उनीहरूलाई हाम्रो तराईतिर चाहिँ मुखिया भन्छन्। छोरा छोरामा राज्य विभाजन गर्थे। अहिले तपाईँ हामीले बुवा आमाको सम्पत्ति, मेरो दाइले 3 बिघा लियो, मैले 3 बिघा लिएँ जस्तै, तर एउटै राजा निस्क्यो जसले त्यो विभाजन भइरहेको सिङ्गो देश एक गर्ने अठोट लियो र ती पनि जेनजी नै थिए, श्री 5 बडा महाराज। त्यसैले यो गौरवमय क्रान्ति, गौरवमय राज संस्थाको हामी वकालत गर्दैछौँ। होला पशुपति खड्काले के लिएर गर्छ, मरेको मरेछ 15 वर्षदेखि, खालि कतैबाट उठाएर खाला दायाँ बायाँ। गर्व लाग्छ मलाई यी मित्रहरूमाथि जसले यति लामो समय निरन्तरता दिनुभयो। यहाँहरूलाई हामी एउटा विश्वास के दिलाउन चाहन्छु भने छातीमा हात राखेर पनि विश्वास गर्नुहोस् है, हाम्रो क्रान्तिले राज संस्था फर्किन्छ कि फर्किँदैन? फर्काउन सक्छौँ कि सक्दैनौँ? विश्वास छैन भने घरमा सुत्नुहोस्, एक्लै भए पनि हामी राज संस्था फर्काएर देखाउँछौँ। तर मुटु दह्रो बनाएर डराउने देशद्रोहीहरूले हो, राष्ट्रघातीहरूले हो, भ्रष्टाचारीहरूले हो, हत्याराहरूले हो।
हामीले डराउने होइन, हामी माटो बोकेको छौँ, के को डराउने? माटोभन्दा बलियो यो पृथ्वीमा अरू कुनै शक्ति छैन, चाहे त्यो अमेरिका होस्, चाइना होस् वा भारत होस्। यो देशको माटो भनेकै नेपाली जनता, शाही नेपाली सेना र यी सबैको नेतृत्व गर्ने राजा नै हो। हामी त्यो वकालत गर्दैछौँ। हाम्रो एउटा भाइ ज्ञानेन्द्र शाहीले पनि भन्थ्यो कि राजावादी भन्दाखेरि लाज मान्ने होइन, छाती उचो गरेर शिर ठाडो गरेर हिँड्नुहोस्। त्यो हामीले माटो बोकेका संस्थाको वकालत गर्दैछौँ। अघि नै स्वागतजीले नै भनिसक्नुभयो, कम्युनिस्टहरूको लागि पनि राजा नै असली कम्युनिस्ट थिए, त्यसैले यिनीहरूले षड्यन्त्र गरे। किनभने जुन नेताको नामबाट यिनीहरूले नेपालमा पार्टी खोले त्यसका प्रमुख माओ सेतुङले नेपालका राजा महेन्द्र जतिको कम्युनिस्ट नेता नेपालमा अरू कोही छैन, उहाँसँग गएर सहकार्य गर्नुहोस् भनेर पठाइदिएको यही माधव नेपालहरू हो, यिनीहरूलाई नै पठाएको हो। मलाई त के लाग्छ भने यसपटक त नाङ्दैन, यो 82 साल हामी नाङ्न दिने छैनौँ। यो 82 साल हाम्रो अन्तिम बटम लाइनको रूपमा अगाडि बढाउने हो। हामी गरिया मरको अवस्थामा छौँ। जेनजी युवा साथीहरू तपाईँहरू यहाँ धेरै हुनुहुन्छ, तपाईँहरू बुझ्नुहोस् नबुझ्नुहोस्, पत्याउनुहोस् नपत्याउनुहोस्, अहिले राजावादी शक्ति तपाईँहरूको साथमा उभिएको थिएन भने यहाँ भएका साथीहरू पनि जेल हुन्थ्यो, अहिले हालिदिइसक्थ्यो यिनीहरूले। यसरी फोटोलाई हुन्छ नि क्लोज गरी गरी को को आन्दोलन ग्रुप ग्रुपले सबलाई समातेछ, 1500 जनाभन्दा बढी समातिसकेको तथ्याङ्क मैले जानकारी पाएको छु। सयौँको सङ्ख्यामा पूर्वपक्षलाई जेल चलान भइसकेका छन्। गोली खाने परिवारले न्याय पाएको छैन, घाइतेहरू अस्पतालमा छटपटाइरहेका छन्। सुशीलालाई चुनावको रट्टा लगाइरहनु परेको छ। कसरी गर्नुहुन्छ तपाईँ चुनाव? हिजो एमाले चुनावमा दर्ता गरायो रे, हाम्रो सफलता भयो अरे। वाह, एमालेलाई त नेपाली जनताले लखेटिसक्यो, केपीलाई लखेटिसक्यो। एउटा जेनजी भाइले भन्थ्यो क्या, एउटा मान्छे कम्युनिस्ट बन्छ, कम्युनिस्ट बनेर पनि त्यो एमाले जब बन्छ नि त्यो फर्केर कहिले मान्छे बन्दैन। त्यो पार्टीले दर्ता गराउँदैमा तपाईँको चुनाव सक्सेस हुन्छ त? अनि यो देशको बहुसङ्ख्यक नेपालीहरू जसले राजा खोजेको छ, त्यो मुद्दालाई तपाईँ एकजना मान्छेलाई बोलाएर वार्तामा बसेर हुन्छ? उसलाई त 3 वर्ष अगाडि हामीले यसले बनाएको राजावादी। यहाँ चुकिराख्नु भएको छ तपाईँ सुशीला आमा, तपाईँलाई गम्भीर ध्यान आकर्षण गराउँदछौँ। ख्याल खेलाची नलिए हुन्छ हाम्रो आन्दोलनलाई। नेपाली जनतामा गएर आफै गएर यसरी पब्लिक रिपोर्ट लिनुहोस्। 99% भन्दा बढी जनताले मलाई राजा चाहियो भनेन भने म आजैबाट राजनीति छोडिदिन्छु, यो आन्दोलन छोडिदिन्छु। किनभने यो मनोज सापकोटाले बोलेको, वीर गोर्खाली मिडियाको सञ्चालकले बोलेको, 20 लाखभन्दा बढी जनतासँग प्रत्यक्ष कुरा गरेर त्यो तथ्याङ्क तपाईँलाई भन्दैछु। 50वटा जिल्लामा गएर मैले नेपाली जनताको कुरा बुझेको छु। अनि सङ्घीयता खारेजी कसरी तराईले मान्दैन? तराईवासी म हो, तपाईँहरू हो कि होइन मलाई थाहा छैन। तराईको 8वटा जिल्लाको वडा वडामा गएर मैले बुझेको छु तराईका जनताहरूले सङ्घीयता खारेजीको पक्षमा छन्। 90% जनता त्यहाँ सङ्घीयता खारेजीको पक्षमा छन्। बहानाबाजी कुनै पनि हालतमा चल्दैन। अनि माटो बोकेर लडेका देशभक्तहरूलाई रोक्ने प्रयास नगर्नुहोस्। यसलाई हामी दुष्प्रयासको रूपमा लिन्छौँ र कठोर निर्णय गर्न बाध्य हुन्छौँ, किनभने यो अति भइसक्यो। यति सुनौलो अवसर थियो, यति राम्रो मौका थियो, रगतको आहारमा राजा राजगद्दीमा बस्न चाहनु भएन। अहिले तपाईँले त्यो 5 बुँदे सहमति गराउने 7 दललाई घोक्रो ठ्याक लगाएर सहमति ल्याउनुहोस् न। सडकमा हामी घोक्रो ठ्याक लाउँछौँ, सरकारमा तपाईँले घोक्रो ठ्याक लाउनुहोस्, राजालाई राजगद्दीमा राख्नुहोस्। हामी आन्दोलन गर्दैनौँ, पटक पटक भनिरहेछौँ। हाम्रो कुरालाई व्यवस्था गर्ने तपाईँलाई के लाग्छ, यी जेनजी पुस्ताहरूले मात्रै गरेको आन्दोलन थियो यो? 20औं वर्षदेखि हाम्रो लगानी छ नेपाललाई यसरी जगाउनको लागि, हरेक जेनजीहरूलाई देश के हो बुझाउनको लागि हामीले दिएको त्याग, तपस्या, बलिदान तपाईँले ख्याल खेलाची लिएको? चैत 15को घटनालाई तपाईँले ख्याल खेलाची लिएको? अनि 2079 मङ्सिर 7 गते र 2081 फागुन 25 गते राजाको स्वागतमा आएका जनता तपाईँलाई ख्याल खेलाची लागिरहेछ? अवश्य विस्फोट हुन्छन् नेपाली जनता, किनभने अब नेपाली जनता रुक्दैनन्, पर्खिँदैनन्। केपी ओलीले 2053 साल असोज 4 गते नेपाली संसद मिलाए, प्रधानमन्त्री शेरबहादुर देउवा थिए, दिल्लीमा गएर महाकाली बेचे जस्तो हुँदैन। अब त्यो दिइँदैन, तपाईँहरूलाई छोडिँदैन, मिनेटमा कारवाही गर्छ नेपाली जनताले। हामी त्यहाँसम्म पुगिसकेका छौँ। तपाईँ सरकारमा कुर्सीमा बसेर त हल्लिनुहोस् कि सुशीलाजी, जनतासँग त हामी छौँ नि त। अनि केही राजनीति नबुझेका अबोध बालक बालिकाहरू जो जेनजीको नाममा सडकमा उफ्रिँदैछन्, जति चाँडो चेतना फैलिन्छ, जति चाँडो बुझ्छौ त्यति चाँडो राज संस्थामा फर्किहाल। घर घरमा ल्याएर थुतेर जेल हाल्छ तिमीहरूलाई। मिराजको हालत हेर्नुहोस् न अहिले, यो बिचरा त आन्दोलनबाट भागेको थियो नि त, त्यसलाई सम्म छोडेर सिंहदरबार उभिन दिँदैन, गएर घोक्रो ठ्याक लगाइहालिसक्यो। अझै नसचिने यिनीहरूलाई अझै कारवाही गर्छ नेपाल सरकारले। त्यसकारण हामी पिसफुल रेभोल्युसनमा छौँ, जसलाई गौरवमय क्रान्ति भनिन्छ। यो गौरवमय राजतन्त्रको लागि हो। छाती खोलेर मुटु ठुलो बनाएर सबैलाई अटाउने गरी, सबैलाई समेट्ने गरी, तेरो मेरो भन्दैन, हामी संस्थालाई हामी गाली गर्न सक्छौँ। देशभक्त तपाईँ जुनसुकै सङ्घ संस्थामा हुनुहोस्, तपाईँसँग नमन गरेर शिर झुकाउँछौँ। गुणकारी गुणी व्यक्ति निउरन्छ निरन्तर, फलेको वृक्षको आँगो नझुकेको कहाँ छ। राजाको मुद्दा बोक्नेहरू झुक्न तयार छौँ, गर्दन दिन पनि तयार छौँ, तर देश बाँच्नु पर्यो, जनताको पक्षमा काम हुनु पर्यो, अन्यथा गर्दन छिनाल्न पनि तयार छौँ। हामी पछि हट्दैनौँ। साथी हो, म मृत्यु पत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे। यदि मुलुकप्रति, देशप्रति, नेपाली जनताप्रति, देशी विदेशी कुशक्तिसँग मिलेको र देश विरुद्ध षड्यन्त्र गरेको थाहा पाउनुभयो भने मलाई तपाईँहरू कसैले पनि मृत्युदण्ड दिन सक्नुहुन्छ, मार्न सक्नुहुन्छ, मेरो परिवारले क्लेम गर्दैन। ल, मैले यो तपाईँलाई प्रतिबद्धता जारी गरिसकेँ। म त्यसैले त्यो बेला मृत्यु पत्रमा हस्ताक्षर गरेर हिँडेको मान्छे आजभन्दा 6 वर्ष अगाडि जेलमा हामी लामो समय सँगै थियौँ, 2.5 महिना पशुपति खड्काजी, हामी लगायतका दिलजीहरू, त्यहाँ पनि उहाँहरूले हाम्रो सङ्घर्ष देखिसक्नु भएको छ। जेललाई पनि घर बनाइसकेका थियौँ हामीले, त्यहाँबाट पनि हाम्रो अर्को क्रान्ति सुरु थियो, डराएका थिएनौँ। त्यहाँ भेट्ने प्रहरी साथीहरू आज पनि हामीलाई देखेपछि साइड लाएर परबाट छन्, ओहो योसँग सकिँदैन, किनभने हाम्रो भौतिक आवश्यकता धेरै कम छ साथीहरू। मेरो सपना ठुला महल बनाउने इलिगल प्रोसेसबाट कमाएको पैसाले है, फेरि झुकेर देश बेचेर जनताको तपाईँको सौदाबाजी गरेर मलाई एक सुका खानु पनि मैले बिख खानु बराबर हो। हामी त्यसरी हिँडेको छौँ। अनि झुक्ने किन त त्यसो भए? माटो हुनुहुन्छ जसले अन्न उत्पादन गर्नुहुन्छ, नेपालको रैथाने अर्ग्यानिक अङ्ग खाएर हुर्केको सपुत छोरा हो। त्यस कारणले यस यहाँको रैथाने शासकलाई नै शासक बनाउने जुन भनेको राजा श्री 5 ज्ञानेन्द्र विक्रम शाहदेव सरकार हो, अरू त हुँदै होइन। तपाईँहरूलाई एउटा अझै अर्को प्रतिबद्धता जाहेर गर्छौँ, यो आन्दोलन यसैपालि सफल बनाउँछौँ। अब त्यो हावातालमा 2079, 80, 81 म गरे यस्तो, म नामै लिएर भन्छु दुर्गाजीले गरे यस्तो, त्यो जनतालाई देशभरिबाट बोलाउने अनि यहाँ दुःख दिने, फेरि फर्केर जाने अनि मनोबल कमजोर बनाउने आन्दोलन अब हुँदैन। यसपटक मैले यो हुन्छ भनेर पहिले नै भनिदिएको थिएँ। तपाईँहरू मलाई सम्पर्क गर्ने कोही पनि साथीलाई मैले काठमाडौँ आउनलाई अनुरोध पनि गरिनँ। त्यो तपाईँहरूको स्वविवेकले आउनुहुन्छ भने आउनुहोस्, नभए यो वार पारको आन्दोलन होइन है, यो सहकार्य गरेका छैनन्, एक्लै हिँड्न खोजेका छन्, यो जे पनि हुनसक्छ भने आउन नपाई बिचरा कार्यक्रम स्थगित भयो, कति जनताले दुःख पाए। यो दुःख तपाईँहरू कहिले पनि नपाउने गरी अब क्रान्ति हुन्छ। अब सामूहिक नेतृत्वले आन्दोलन हाँक्छ, त्यसमा सागर खड्का, पशुपति खड्का, मनोज सापकोटा, स्वागत नेपाल लगायतका जति पनि योद्धा साथीहरू छौँ, जेनजी भाइहरू छन्, साराको बराबरको अस्तित्व हुन्छ। त्यो टिमले जसलाई नेतृत्व गर्छ उसले नेतृत्व गर्छ, बाँकीको अस्तित्व पनि बराबर हुन्छ, अर्थात् लेभल बराबर हुन्छ। देश कसरी बचाउने, कसरी बनाउने त्यो प्लान दिँदै जाउँला। त्यो सुन्नुभयो भने भर्खरै तपाईँहरू 3 फिट उफ्रिनुहुन्छ, त्यति जबरजस्त प्लान बनाएर हिँडेको छ हामी। हामी अहिले दुई ढुङ्गा बिचको तरुल होइनौँ, दुई सर्प बिचको गरुड हुने अभियानमा छौँ। अर्थात् दुईटा सर्पले धेरै जान्ने भयो भने गरुडले खाइदिन्छ नि सर्प। देश हो, प्लान त बनाउनै पर्यो नि, दास बन्नु भएन नि।
र त्यो प्लान बनाएर हिँड्यो भने यो साम्राज्य विस्तारवादी र तपाईँको साम्राज्यवादी शक्तिलाई सजिलै ब्यालेन्समा राख्न सक्छौँ। हामी युद्ध चाहँदैनौँ, तर एउटा ठोकुवा गरिदिन सक्छौँ। जति स्रोत साधन नेपालमा छ नि, त्यही भरमा हामी कुनै पनि शक्तिसँग हार्दैनौँ। यसको पुरा प्लान बोकेर हिँडेको मान्छेहरू हौँ। त्यसैले मलाई कुनै दर्शन पढ्नु आवश्यक छैन। मैले पृथ्वीपथ पढेको छु, महेन्द्रवाद देखेको छु, नेपालको इतिहास पढेको छु मैले। कसरी 1200 घरधुरीबाट एउटा 18 वर्ष ठिटोले जो श्रीपाद बडा महाधिराज हुनुहुन्थ्यो, अङ्ग्रेजसँगसम्म लडेर उनीहरूलाई हराएर परास्त गरेर बनाएको देश नेपाल हो। अनि नेपाल त सानो छ, इन्डियाले खाइदिन्छ, चाइनाले खाइदिन्छ, होइन। पृथ्वीनारायण शाह जस्तो सोचौँ, विषय नगर्ती जस्तो सोचौँ, कालु पाण्डेहरू जस्तो सोचौँ, अनि भक्ति थापा, बलभद्र कुँवरहरू जस्तो गरी सोचौँ। यो देशलाई फेरि पनि विजयोन्मुख लान सकिन्छ, लग्न सकिन्छ। लाने प्लानसहित हामी राजनीतिमा छौँ, हामी आन्दोलनमा छौँ। त्यसैले यो गौरवमय क्रान्तिको अर्को सुरुवात फेरि शनिबार, अब आउने शनिबार 13 गते हामी सम्भवतः कमब्याक ड्रेससहित हामी मार्च पासमा हुनेछौँ। यो आयोजकको रूपमा शाही युवा शक्ति नेपाल भइराख्दाखेरि मनोज सापकोटा को हो त भन्ने कुरा रह्यो। राजाको मुद्दा बोक्ने सबै मेरो, तर त्यसभित्र फेरि षड्यन्त्र हुनु भएन नि। यसै गरी निरन्तरता हुनु पर्यो र सबैलाई समेट्न सक्ने हुनु पर्यो। मवाद हुनु भएन, हामी भन्नु पर्यो। त्यो आन्दोलनमा एउटा सन्देश दिउँ हामीले, त्यो शान्तिपूर्ण हुनेछ र चमत्कारिक हुनेछ। केही न केही देशद्रोहीलाई धक्का दिने सन्देश दिनेछ त्यसले। सम्भवतः मेरो प्रस्ताव चाहिँ के रहन्छ भने सम्पूर्ण देशभक्त राष्ट्रवादीहरूलाई माघ महिनासम्म अब हाम्रो शाही युवा शक्ति लगायतका साथीहरू कन्टिन्यू हामी आन्दोलन हुन्छौँ, तर त्यो वारपार हुन सक्दैन, किनभने परिस्थिति बन्यो भने हामी तयार छौँ फेरि। तर अब जाडो यस्तो जबरजस्त आयो, उपत्यकाका हाम्रा अभिषेकजीहरू हुनुहुन्छ, उपत्यकाका रैथाने नेवारहरू तातिनलाई दुई चारजना हुन्छ नि, ठुलै राज्यले ज्यादती गर्नुपर्छ अनि निक्लिने हो। अनि देश बाहिरबाट बोलाएर, अघि मैले भने नि बोलाउने, अनि यहाँ कुनै पनि निष्कर्ष नहुने, अनि उहाँहरू फर्केर जाने, यो दुःख अहिले दिइँदैन। त्यस कारणले हामी वारपारको लडाइँको लागि पूर्ण रूपले तयारी बनाउनलाई तराईका 10वटा जिल्ला, पहाडका पनि लगभग लगभग 15वटा जिल्लामा हामी छिटै नै टिमसहित निक्लिँदैछौँ। यो सम्पूर्ण रूपले सामूहिक हुन्छ है। एउटा किता 3 भागमा एक भागको किता चाहिँ शाही युवा शक्ति पशुपति खड्काजी लगायतको हाम्रो टिमहरूले लिन सक्ला। दुईवटा किताको लागि तपाईँहरूलाई पनि हामीले स्पेस बाँकी राखेका छौँ, किनभने यो मेरो मुद्दा होइन, यो हाम्रो मुद्दा हो। हाम्रो मुद्दा भएपछि यसले कसैलाई पनि माइनस गर्नु, प्रचण्डजी आउनुहुन्छ भने तपाईँ सडकमा बरु आन्दोलनमा आउन दिउला। तपाईँले इतिहासमा गरेको गल्तीको कारण, राष्ट्रघातको कारणले तपाईँलाई त्यो अनुसार सजाय दिन्छ, किनभने राजतन्त्र फर्किँदैछ नि त, उसले त सजाय दिन्छ दिन्छ। शाही आयोग बन्छ जुन शक्तिशाली हुन्छ, जुन सिर्फ त्यसले आदेश पालना गर्छ। त्यसकारण पर्सि 13 गतिको कार्यक्रममा बाक्लो उपस्थित जनाइदिनुहोस्, युवाहरूको धेरैभन्दा धेरै सहभागिता बनोस्। हामीले हाम्रो प्रतिबद्धता जाहेर गरिसकेका छौँ, तपाईँहरूको योगदान खेर जान दिने छैनौँ। यही 13 गते बिजुली बजार पुलमा जम्मा हौँ, युवा साथीहरू धेरैभन्दा धेरै सहभागी बनौँ।
गणतान्त्रिक व्यवस्थामा कतिपय जस्तै तपाईँको ज्यापु महागुठीहरू भयो, नेवा देदबुहरू भयो, ती यस्ता खालका सङ्गठनहरू जसलाई चाहिँ वास्तविक रूपमा गणतान्त्रिक व्यवस्था आइसकेपछि नेवा समाजलाई पनि विभाजित गर्ने रूपमा चाहिँ खडा गरिँदाखेरि राष्ट्रवादी धारमा रहेका जति पनि नेवा समुदायका नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभाजन गरेर त्यो नेवा जुन देदबु छ, ज्यापु महागुठी छ, त्यसमा हामीहरूलाई खासै सदस्यता दिने र हामीलाई प्राथमिकता दिने त्यहाँ छैन। र यही कुरालाई मध्यनजर गरेर चाहिँ हामीहरूले एउटा नयाँ सुरुवात चाहिँ के गर्यौँ भन्दाखेरि के नेवा समुदायभित्र चाहिँ राज संस्थाको अपरिहार्यता बुझेका, राज संस्था चाहिन्छ नै भनेका, राजालाई विश्वास गर्ने, राज संस्थालाई विश्वास गर्ने नेवा समुदायका नागरिकहरू छन् कि छैनन् भनेर हामीले खोज गर्न थाल्यौँ। खोज गर्दै जाँदाखेरि त हामीलाई त चाहिने रहेछ त राज संस्था भन्ने त पक्षधरहरू पनि रहेछन्, जसलाई चाहिँ त्यो नेवा देदबुभित्र नै अटाउन सकिएन, ज्यापु महागुठीभित्र नै अटाउन सकिएन। त्यो एमाले काङ्ग्रेस, माओवादी, राजसभा जस्ता दलभित्र नि अटाउन सकेन। अटाउन कहाँ सक्यो त? राजा राज संस्थामा। ती नेवारहरूको मनमा त भनेपछि न पुष्पकमल दाहाल प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर पनि आफ्नो मनमा बास बसाउन सके, न केपी ओलीले आफ्नो एमाले मार्फत जनवादको क्रान्ति ल्याएर विश्वास दिलाउन सके, न रवि लामिछानेले राजसभा भनेर एउटा जुन स्वतन्त्र अभियान गर्यो, बालेन शाहले स्वतन्त्र अभियान सुरु गर्यो, न त्यसले ल्याउन सक्यो। अनि मनमा बास को गर्यो त भन्दाखेरि हामीहरूको अभिभावक, हामीहरूको जुजु, जसले चाहिँ हामीहरूको धर्म, संस्कृति, हामीहरूको संस्कार, जात्रा पर्वको संरक्षण गरेको छ, हाम्रो गुठीको संरक्षण गरेको छ, हामीहरूको वास्तविक रूपमा चाहिँ अभिभावक बनेर हामीहरूको सभ्यतालाई नै यो मेरो सभ्यता हो भनेर अँगालेको त्यो राजा चाहिँ हामीहरूको मनमा बसेको छ भनेर त्यो राष्ट्रवादी धारका नेवार समुदायहरूलाई हामी समेटेर चाहिँ राष्ट्रवादी नेवार सङ्गठनको हामीले 2 वर्ष अगाडि गठन गऱ्यौँ। र त्यस पश्चात जति पनि राज संस्थाको पक्षमा नेपाल देशको हितको लागि भएका जति पनि आन्दोलनहरू छन्, ती आन्दोलनहरूमा हामीहरूले नैतिक एवं राजनीतिक समर्थन दिँदै आइरहेका छौँ। र हामी यस कार्यक्रममा मार्फत पनि हामी के जानकारी गर्न चाहन्छौँ भन्दा हामी राज संस्थाको पक्षमा रहिरहन्छौँ, हामी देशको हितको लागि मात्र अगाडि बढिरहन्छौँ। कुनै पनि विदेशी दलालहरूको, विदेशी डलरमा बिकेको सङ्घ संस्था, एनजिओ, आइएनजिओ होस् या पोलिटिकल पार्टिजहरू हो, उनीहरूको समर्थनमा रहेर चाहिँ हामीहरूले कहिले पनि गणतन्त्र र गणतान्त्रिक व्यवस्थाको वकालत गरेर हिँड्दैनौँ। हामीहरूले खोजेको के हो? हामीले खोजेको त सुशासन हो, न्याय हो, सुसंस्कृत राजनीतिको बास होस् भन्ने हो हामीहरूले खोजेको त। र त्यो सुव्यवस्था दलहरूले ल्याउन सके कि सकेनन्? जुन हिसाबले सिआइए रहरू मिलेर नेपालमा विभिन्न समयमा कलर रिभोल्युसनहरू गरे, रेजिम चेन्ज अपरेसनहरू गरे, जसमा डिप स्टेटको नि मुख्य भूमिका रह्यो। त्यो डिप स्टेटहरूले गरेको व्यवस्थाले हामीहरूलाई कुन अवस्थामा पुर्याएको छ त्यो बुझ्न जरुरी छ। अहिले पनि कतिपय गुठियारहरूले आफ्नो जात्रा पर्वमा अहिलेको व्यवस्थामा आउँदा समेत हामीहरूको गुठी सङ्कटमा परेको, हाम्रो जात्राहरूमा लगानी कम भएको, हामीहरूले चाहे अनुसारबाट आफ्नो पर्वहरूलाई मान्न नसकेको, हामीहरूले गरेको विभिन्न जात्रा जस्तै बसन्तपुरमा नै हामीले कुरा गऱ्यौँ भने सापारू भन्छौँ हामी, गाई जात्रा भन्छौँ, नेवार भाषामा हामी सापारू भन्छौँ। सापारूको समयमा अहिले ब्लू डायमन्ड सोसाइटी भन्ने एउटा चाहिँ तपाईँको ट्रान्सजेन्डर अर्गनाइजेसन छ। त्यो ट्रान्सजेन्डर अर्गनाइजेसनले जहिले पनि वैदेशिक लगानीमा चाहिँ आएर प्राइड प्यारेड गरेर हामीहरूको बसन्तपुरमा हामीहरूको सापारूमाथि सांस्कृतिक अतिक्रमण गर्ने कार्य गरिरहेको छ। हामीले वार्निङ दिइ पनि रहेका छौँ, किनभने हामीलाई पनि थाहा छ कतिपय त्यो ट्रान्सजेन्डर जसलाई हामी पारालिङ्गी भन्छौँ, उहाँहरूको अब त्यो भौतिक र शारीरिक बनावट त्यही अनुसारले नै प्राकृतिक रूपमा नै बनेको हुन्छ। त्यो प्राकृतिक रूपमा बनेर आएकाहरूलाई हामी सम्मान पनि गर्नुपर्छ, उहाँहरूलाई अधिकार पनि प्राप्त गर्नुपर्छ। तर त्यो प्राकृतिक रूपमा बनेका पारालिङ्गीहरू बाहेक जो डलरबाट बिकेका विभिन्न सर्जरी अपरेसनबाट बनेर चाहिँ यहाँ नेपालमा परिचालन भएका पारालिङ्गीहरू छन् र तिनको संरक्षण गर्नलाई बनेका विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूले गरेको यो प्राइड परेडको लागि चाहिँ हामीले कहिलेसम्म चाहिँ सहेर बस्ने, हामीहरूले कहिलेसम्म हामीहरूको भाषिक दमन हामीले सहेर बस्ने। जस्तै एउटा युट्युबर थिए, मैले सायद उहाँको नाम चाहिँ बिर्सेँ होला, उहाँको हाम्रो भाषामाथि उहाँले स्ट्यान्डअप कमेडी सोमा चाहिँ व्यङ्ग्य गरिरहे। त्यसपछि अर्को हाम्रो आफ्नै नेवार समुदायकै साजन श्रेष्ठ, उहाँले पनि त्यसरी नै व्यङ्ग्य गरे। हामी कानुनी उपचारको लागि अगाडि बढ्नलाई बाध्य भयौँ। किन बाध्य भयौँ त? राज संस्था हुँदाखेरि हामीहरूमाथि भाषिक दमन भएको त हामीलाई थाहा नै छैन। हामीहरूको न भाषामाथि दमन गरियो त्यस बेलामा, न हामीहरूको पहिरनमाथि कसैले मजाक उडाउँथ्यो, न हाम्रो गुठीमाथि चाहिँ जुन अहिले प्रतिबन्ध लगाउने खालको कार्य गरेर हामीले यो गुठी विधेयकको आन्दोलन गर्न बाध्य भयौँ। त्यो गुठी विधेयक आन्दोलन गर्ने परिस्थिति पनि किन ल्यायो भन्दा यही व्यवस्थाको कारणले हो। हामीहरूको जात्राहरू मासिँदै जानु, हामीहरूको सम्पदाहरू मासिँदै जानु, अनि मूर्ति चोरहरूलाई चाहिँ लुम्बिनी विकास कोषको चाहिँ परिषदको चाहिँ अध्यक्ष बनाइनु, मूर्ति चोरहरूलाई मन्त्री बनाइनु, हामीहरूको धर्म संस्कार मास्ने यो बाइबल पढ्ने होली वाइन खानेहरूलाई प्रधानमन्त्री बनाउनु, यो कतिको जायज होला त? हामीहरूको नेपाल सभ्यताले त हामीहरूको धर्म संस्कृतिको सधैँ संरक्षण गरि नै रहन्छ, त्यसमा हामी कहिले पनि डगमगाउने छैन।
त्यसैले अब हामीहरूले पनि विकल्प सोचिसकेका छौँ। अब हामीलाई पार्टीले विभाजन गर्न सक्दैन, कुनै दलीय स्वार्थले विभाजन गर्न सक्दैन। झी नेवापिन्द सुनाना आ विभाजन या मफु, चाहे राजनीतिक दल ख या डिमिस्ट्रेट ख या र ख, छिपी सुपिनस आ झिपिन्द विभाजन या मफु। झी नेवा धयु आ झी नेपा दे देखि त जगत झिपी थना चनदु झिपिन आ एक्टिभ जुया चाहिँ लगी जुया चनदु झिगु देश चेली त छिपिन वे वे खसाना झिपिन अब लगी त वा झिपी छिपिन त स्याना छोएबी। यो भनेको हामीलाई तिमीहरूले यदि हामीहरूको नेवा सभ्यता र हाम्रो नेपाल देशमाथि अब गिद्धे नजर लगाउने, हाम्रो देशलाई तहस नहस गर्ने, हाम्रो धर्म संस्कार संस्कृतिलाई नष्ट गर्ने र हामीहरूको देशमा भएको जुन राष्ट्रिय एकता छ त्यो राष्ट्रिय एकतालाई बाँड्नलाई तिमीहरूसँग यति नै दम छ भने तिमीहरू आऊ हामीसँग लड, हामी लडाइँको लागि तयार छौँ। तर यति मात्र कुरा हामी तिमीहरूलाई अनुरोध गर्छौँ, त्यो युद्ध गर्न आउँदाखेरि तिमीहरूले आफ्नो लास बोकेर लानको लागि आफ्नो कफन बोकेर आउनु, किनभने यहाँबाट जब तिमीहरू यो लडाइँमा आउनेछौ हामीहरूको नेवा सभ्यता र हाम्रो नेपाल सभ्यताले तिमीहरूलाई यहाँबाट बिदा गर्दा तिमीहरूलाई लास मात्र बनाएर पठाउनेछ, तिमीहरूलाई मुर्दा बनाएर मुर्दा घरमा मात्र पठाउनेछ, अन्य कतै पनि पठाउने छैन। अब यो राज संस्थाको आन्दोलन केवल दलीय आन्दोलन हुने छैन। यो राज संस्थाको आन्दोलन अब सम्पूर्ण नेपालमा भएका बहुभाषिक पहिचान वर्ग जति पनि छन्, जति पनि पेसा वर्गहरू छन्, जति पनि धार्मिक वर्गहरू छन्, हामी सबै नेपाली नागरिकहरूको संयुक्त रूपमा कमिटी गठन गरेर हुने आन्दोलन छ। र जति पनि राजनीतिक दलहरू छ, चाहे त्यो नेकपा एमाले होस्, नेपाली काङ्ग्रेस होस्, राप्रपा होस्, रासोपा होस्, जोसुकै होस्, साई युवा शक्ति नेपालसँग जुन हामीले यो सहकार्य अगाडि गर्दै आइरहेका छौँ, यही सहकार्यसँग अब हामी अगाडि बढ्दै नेपालमा राज संस्था पुनर्स्थापनाको लागि तेस्रो जनआन्दोलन हामी अगाडि बढ्नेछौँ। आउँदो मङ्सिर 13 गते शनिबार साई युवा शक्तिको आह्वानमा बिजुली बजारमा हुने कार्यक्रममा पनि हामीहरूको राजनीतिक र नैतिक समर्थनका साथ यस शान्तिपूर्ण कार्यक्रममा पनि ऐक्यबद्धता जनाउँदै राज संस्थाको आन्दोलनको बिगुल फुक्नेछौँ। हामीहरू हट्ने छैनौँ, हामी डराएका छैनौँ, हामी राज संस्था ल्याउनेछौँ। र सुशीला कार्की, तिमीलाई चेतावनी छ, पहिला हामी सँगै हुन्थ्यौँ, बृहत नागरिक आन्दोलनमा हामी सँगै थियौँ। हामीलाई लाग्थ्यो तिमीले अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकार कुण्ठित गर्दैनौ तिमी, तर जब तिमीले विदेशी सङ्घ संस्थाहरूसँग आइएनजिओ खोलेर तिमीले डलर साथसँग चाहिँ आफ्नो देशको सौदा गर्न थाल्यौ, तिमीले न नागरिक अधिकार देख्यौ न नागरिकहरूको अभिव्यक्ति तिमीलाई मन पर्न थाल्यो। त्यसैले तिमीले दुर्गा प्रसाईलाई पनि पक्राउ गर्यौ, निकोलस भुसाललाई पनि पक्राउ गर्यौ, हिजो मिराज ढुङ्गानाहरूलाई पनि पक्राउ गर्यौ। तिमीले माओवादीले गरेको कार्यक्रमलाई अनुमति दिन्छौ, एमाले गरेको कार्यक्रमलाई अनुमति दिन्छौ, तर राज संस्था चाहनेहरूको कार्यक्रममा तिमीले अनुमति दिँदैनौ भने यति बुझ, तिमीसँग आँट छैन हामी राज संस्था खोज्नेहरूसँग चाहिँ आएर भिड्नको लागि। तिम्रो सरकार तयार छैन हामीसँग लड्नको लागि। तिमीलाई लड्नलाई तिम्रो सरकार, तिम्रो सेना र प्रहरीको बल पुग्छ भने आऊ, तिमीसँग घोषणा गरे हामीले राज संस्थाको तेस्रो आन्दोलनमा हामीसँग सडक सङ्घर्षमा लडेर देखाऊ। अब कि तिमीहरू बाँकी रहन्छौ कि हामीसँग हामीहरूको राज संस्था बाँकी रहन्छ?
तपाईँहरूले मलाई सपोज मलाई घर बनाउनु पर्यो, 15 करोड रुपियाँ देऊ न भन्नुभयो अरे, मैले तपाईँलाई दिएँ। दिँदै गर्दाखेरि तपाईँले मलाई फिर्ता दिन सक्नु भएन भने तपाईँको घरमा मेरो हक बन्छ कि बन्दैन? त्यसै गरी हाम्रो नेपाल सरकारले चाहिँ लोन लिएको ल्याइ गर्ने, तिर्न नसक्ने, अनि तिर्न नसकेपछि बाहिरको देशको नागरिकहरूको या बाहिरको देशको नेपालमा हक बन्छ कि बन्दैन त? त्यसै गरी म के भन्न चाहन्छु भने लोन लिइराख्ने मात्रै होइन, तिर्न पनि सकौँ। लोन बढेको बढेकै छ, नेपाली जनताको शिरमाथि यो लोनको भार परेको परै छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि नम्बर 2 चाहिँ हामी जति पनि ग्रुप भएर राजा आऊ देश बचाऊ भनेर राजा आउनु हुँदैन, किनकि सोसल मिडियामा त आइसक्यो, तर हामीले बाटोमा चाहिँ कसरी लिएर आउनुपर्छ भन्दा राज संस्था फाल्न पो त हामीले 17,000 जना मार्यौँ, तर राज संस्था लिएर आउन फेरि हामीले मारकाट गर्ने होइन, शान्ति पनि बस्ने होइन। त्यसको लागि चाहिँ हामीले एकदम रमाइलो गरेर, राजा एकदम रमाइलो व्यक्ति हुँ, अब म पनि एउटा एकदम रमाइलो व्यक्ति हो, मलाई दुःखमा पनि जान मन लाग्दैन, मलाई त्यो दुःखै दिन मन लाग्दैन, दुःख त तिमीहरू आफैले लिएको हो नि त, म किन जाने, म त चुपो लगाएर बस्छु भने चाहिँ राजालाई पनि हामीले शान्तिपूर्ण गरेर होइन कि बाजा साजाको साथ नेवार समुदायहरूलाई घर घरबाट, टोल टोलबाट, चोक चोकबाट बाजा बजाएर सबैजना घुलमिलिएर रमाइलो गर्दै राजालाई लिएर आउनुपर्छ, राजालाई स्वागत गर्नुपर्छ। र सबैजनालाई म के आह्वान गर्न चाहन्छु भने हामीले मारकाट गरेर हामीलाई केही पनि हुनेवाला छैन। हामीले राज संस्था लिएर आउनको लागि चाहिँ खुसी भएर, रमाइलो भएर, राजा आफै पनि एकदम रमणीय व्यक्ति हो, उहाँ एकदम पार्टी गरिराख्नुहुन्छ। उहाँले चाहने भनेकै रोएर उहाँलाई 1 लाख मारेर 10 लाख मारेर पनि आउनुहोस् भन्नु आउनुहुन्न। उहाँ आउनको लागि त सबैजना खुसी भएर ल सक्यो अब गणतन्त्र, सबैजना खुसी हौँ, भोलिबाट नै ल चोक चोकबाट नेवारी बाजा, धिमे बाजाहरू हुन्छ, बाजा बजाउँ। हाम्रो अब नेवारहरूकै यो शब्द बोल्न मिल्छ कि मिल्दैन होला, कला संस्कृति हो, तर एकदम मदिरापान पिउनुहुन्छ भने पिएर एकदम रमाइलो गरेर सबैजना एक दिन रमाइलो गरेर भोज गर्दै लिएर आउनुपर्छ भन्ने चाहिँ यो मेरो कुरा हो। म पनि आफै एउटा वंशकै व्यक्ति भएर पनि म एकदम रमाइलो गर्न मन लाग्छ, रमाइलोमा मात्रै बोलाउ भन्छु म सबैलाई। त्यसै गरी सबैजना रेडी हुनुहोस्, तयारी हुनुहोस्। अनि नेवार समुदायहरू एकदम बाजा बजाइराख्नुहुन्छ, हामीले देखिराखेका छौँ। जात्रा लगाउनुपर्छ, राजा लिएर आउनुपर्छ र हामी सबैजनाले राष्ट्रवादी भएर अगाडि बढ्नुपर्छ।
अहिलेको प्रेजेन्ट सिनेरियो हेर्दाखेरि जेनजीको आन्दोलन पश्चात उत्पन्न घटनाक्रम हजुरहरूलाई अवगतै छ, मभन्दा पनि धेरै। त्यसले गर्दा अहिले जेनजीहरू पनि विभिन्न किसिमका जेनजीहरू निस्किएका छन्। जेनजी र युवा भनेको एउटै हो। खास गरी पहिला पहिला युवा भन्थे, अहिले चाहिँ जेनजी भनेर आए। तर अहिले के छ भनेपछि जेनजी पनि पार्टीका झोले जेनजीहरू पनि थुप्रै निस्किए। म सबै नेपाली जेनजीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरू नेपाली जेनजी बनाऊ, नेपालको हितको लागि सोचौँ। व्यक्तिगत स्वार्थ, पार्टीगत स्वार्थले गर्दा देशमा कहिले पनि शान्ति हुँदैन। तपाईँले गरेको रिभोल्युसन जुन अस्ति भर्खरै भएको थियो त्यसबाट चाहिँ कुनै पनि उपलब्धि भएको देखिएन। त्यसले के झन् अहिले देशमा चाहिँ विभाजन, पार्टिसन्स होइन, पार्टी पार्टीको चाहिँ म जेनजी त म यो पार्टीको जेनजी, म त्यो पार्टीको जेनजी भन्न थाले। जुन अस्ति भएका आन्दोलनले हाम्रो देश तहस नहस भएको छ, अब पनि फेरि त्यस्तो गर्ने हो त होइन नि। त्यो बाटो भनेको एकदमै हिंसात्मक बाटो हो। हिंसाबाट उत्पन्न भएको जुन आउटकम हुन्छ त्यसले कहिले पनि शान्ति ल्याउनै सक्दैन, त्यसले कहिले पनि स्थिरता दिनै सक्दैन। आजभन्दा 65-63 सालमा जुन आन्दोलन भएको थियो गौरवमय क्रान्ति भनेर चाहिँ पनि भन्छ त्यसलाई हाम्रो माओवादीका दाजुभाइ दिदीबहिनीहरूले, तर त्यो गौरवमय क्रान्ति होइन। गौरवमय क्रान्ति भनेको कसैलाई पनि सानोभन्दा सानो घाउ चोट नलाइकन, सानोभन्दा सानो कसैलाई पनि कसैको पनि रक्त नबगिकन देशमा जनताले स्वतःस्फूर्त जब उत्रेर आउँछ र त्यसले जुन क्रान्ति लिएर आउँछ, परिवर्तन लिएर आउँछ, त्यसलाई नै गौरवमय क्रान्ति भन्छ। र अबको पालिमा चाहिँ गौरवमय क्रान्ति अब हुनेवाला छन्, जसमा नेपाली जनता स्वतःस्फूर्त घरबाट घर घरबाट एउटा घरबाट एउटा नेपाली जनता निस्के पुग्छ होइन, घर टोल गाउँबाट सबैजना निस्केर यहाँ काठमाडौँ आएर होइन, काठमाडौँ आएर राजा आऊ देश बचाऊ। अब राजालाई नै हामी यताउता कतै अरूसँग यिनीहरूसँग झैझगडा गर्ने होइन, हामी यिनीहरूसँग सक्दैनौँ। तपाईँहरू ठुल्ठुला हुनुहुन्छ, ठुल्ठुला शक्तिशाली हुनुहुन्छ, तपाईँसँग शक्ति छ, संरचना छ, हामी तपाईँसँग ग्वार्दैनौँ, तपाईँबाट न्याय पनि पाउनेवाला छैन। तसर्थ यो सरकारलाई हामी के भन्न चाहन्छौँ नि, हामी अब हाम्रो राजालाई गुहार्छौँ। हामी सबैजना राजालाई गुहार्नका लागि निर्मल निवास जान्छौँ। निर्मल निवास गएर सबैजना चाहिँ फुलको गुच्छा लिएर जान्छौँ, राजा आओ देश बचाऊ भनेर आफ्नो आफ्नो पुकार गर्छौँ हामीले, र राजालाई हामी बाहिर निकाल्ने हामी प्रयत्न गर्छौँ।
राज संस्था एक आउँछ, दुई आउँछ, तिन आउँछ, त्यसमा कुनै अरू दोहोरो कुरा गर्नै पर्दैन। र दोस्रो कुरा, यो जुन अहिले हामीले ग्लोरियस रेभोल्युसन भन्नुभयो हाम्रो सौगातजीले पनि, यसको अलिकति म इतिहास भनिदिन्छु। बेलायतमा पनि तपाईँको राज संस्था हटाए पश्चात यो ग्लोरियस रिभोल्युसन, यो क्रान्ति पश्चात चाहिँ राज संस्था पुनर्स्थापना भएको थियो। अहिले हाम्रो सिम्टम, अहिले हाम्रो यो जुन छ यो पनि अहिले हामी त्यतैतिर अघि बढिरहेका छौँ। र यो हाम्रो जुन यो क्रान्तिको फिलिङ्गो छ त्यो भोलि गएर ठुलो ठुलो आगो भएर निस्किन्छ र भोलि सबै नयाँ पालुवाकोहरूको लागि चाहिँ ठाउँ दिने मैले एउटा एकदमै सिम्टमहरू देखिरहेको छु। र यो कार्यक्रममा म लगायत मेरा भाइ बहिनीहरू र मेरा दाजुभाइहरू सबैजना उपस्थित भइदिनु हुनको लागि म एकदम हार्दिक नमन गर्छु र तपाईँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। शनिबारको कार्यक्रम छ हाम्रो बिजुली बजारमा, त्यहाँ सबैजनाको उपस्थित, जति धेरै उपस्थिति भयो र जति धेरै उपस्थिति रहन्छ त्यति नै हामी बलियो हुँदै जान्छौँ र हाम्रो एजेन्डा र हाम्रो आइडियाहरू चाहिँ क्रमशः रूपमा अगाडि बढ्दै जान्छ र क्रमशः रूपमा ठुलो हुँदै जान्छ। त्यो भए पश्चात चाहिँ हामी पक्कै पनि राज संस्थालाई फर्काउनेछौँ र त्यसलाई राम्रोसँग सुरक्षित गरेर सदा सदाको लागि हामी अगाडि बढाउनेछौँ। धेरै धेरै धन्यवाद।
छोराछोरीहरू जेनजी बनेर आइरहेका छन्। कति जेनजीहरू त प्रहरीले बनाएको होला, प्रहरीको पनि 10-20 वटा सङ्गठन होला जेनजीको त, आर्मीको कतिवटा जेनजी होला। तपाईँहरू होस गर्नु होला, तपाईँ आफ्नो साथी भनेर लाग्नुहुन्छ, त्यहाँ त त्यो त तपाईँको जेनजीको अध्यक्ष त प्रहरीको हुन सक्ला नि, फेरि सबै कुरा उता पुग्छ। त्यही भएर एकदम होस गर्नुपर्छ साथीहरू। त्यही भएर तपाईँहरूसँग अनुभव कम छ। हामी त सडकमा हिँड्दा हिँड्दा अघि मनोज दाले भने जस्तै गन्ध सुँघेर थाहा पाउँछौँ को पुलिस हो, को आर्मी हो, को के हो भन्ने कुरा त।
नमो सभाभ्यः सभापतिभ्यश्च नमो नमः। यस कार्यक्रमका अध्यक्षज्यू एवं यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमीहरूमा नमन गर्न चाहन्छु। अब राज संस्था पुनर्स्थापनाको सम्भावना भन्ने विषयमा चाहिँ यो महिनाको हामीले गोचर हेर्दाखेरि चाहिँ यो महिनाको गोचरलाई लग्न कुण्डलीमा चाहिँ अष्टम मानेर हेर्दाखेरि चाहिँ अहिले सूर्य र मङ्गल सँगै बस्नु भएको छ भने सूर्य राजा मानिन्छ भने मङ्गल सेनापति मानिन्छ। सेनापतिको घरमा राजा विराजमान हुनुहुन्छ, तर सेनापति अलि निस्तेज भएको अवस्था हो। उसलाई चाहिँ नेतृत्वदायी भूमिका राजपरिवारबाट हुनुपर्ने अवस्था देखिन्छ भनेदेखि राजपरिवारमा अलिकति शक्ति चाहिँ केही कम भएको अवस्था छ। बृहस्पति चाहिँ भाग्यस्थानमा बसेर चाहिँ वक्र भइदिएको छ। त्यो भएर वक्र ग्रहलाई चाहिँ पोजिटिभ गराउनलाई चाहिँ राजपरिवारबाट चाहिँ तीर्थस्थलको भ्रमणहरू दैनिक रूपमा आज फलानु मन्दिर दर्शन पूजाआजा, भोलि फलानु मन्दिर दर्शन पूजाआजा, यो चाहिँ लुकेर खुसुक्क भन्दा पनि सुरक्षा व्यवस्था चाहिँ म्यानेज गर्नु पर्यो। नभएदेखि चाहिँ खुल्ला रूपमा नै आज फलानु मन्दिरमा दर्शन गर्न जाने भनेर हल्ला गर्दै चाहिँ उहाँ जानु पर्यो र उहाँ संक्षिप्त रूपमा धेरै बोलिदिनु भएन। मैले जसरी राज संस्था छोडेको थिएँ, जनताले चाहनुहुन्छ भने म पुनः आउनेछु, यति मात्रै भन्नु पर्यो, धेरै नभनेर चाहिँ उहाँहरू चाहिँ अब शक्ति सञ्चयतिर लाग्नुभयो भने राज संस्थाको पुनर्स्थापनाको सम्भावना प्रबल छ भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
मेरो एउटा प्रश्न, तपाईँले बाणी आफ्नो भन्नुभयो, कहिलेसम्म तपाईँको एकदम प्रबल छ हैन, उपयुक्त छ र अबको राजा ज्ञानेन्द्र कि उहाँको तलको पुस्ता हस्तान्तरण हुन्छ?
हजुर हजुर।
ठ्याक्कै खुलाइदिनु न।
तपाईँको ब्रह्मले
तपाईँको बाणीले के भन्नु?
तलको पुस्ता भनेर हुन्न, अहिले चाहिँ आउने भनेको ज्ञानेन्द्र सरकार नै आउने पर्छ। उहाँ नै आएर उहाँबाट नै हस्तान्तरण हुने हो। उहाँ हजुर।
कतिपयले त भनिरहेको छन् पारसलाई, हितेन्द्रलाई भनिरहेको छन् के राजावादीहरूले नै भनिरहेको छन्।
पारसलाई हामीले नेगेटिभ बुझेका हौँ, पारसलाई हामीले नेगेटिभ बुझेका हौँ। पारस जनता प्रेमी हो। हामीले उसलाई नेगेटिभ बुझ्या हुनाले मात्रै त्यो चाहिँ यस्तो उस्तो भनियो हो। उमेरमा चाहिँ आफ्नो प्रभुत्व उहाँले आफ्नै तवरले जमाउन खोज्नुभयो, तर उहाँ राष्ट्रप्रेमी हो, जो
भनेपछि 82 भित्र राज संस्था नेपालमा फर्किन्छ।
जनतासँग घुलमेल गर्न सक्ने क्षमता छ भने फेरि त्यो पारस शाहसँग मात्रै छ। फेरि ज्ञानेन्द्र शाहसँग भन्दा पनि पारस शाहसँग जनतासँग घुलमेल गरेर हिँड्न सक्ने र म्यानेज मिलाउन सक्ने क्षमता चाहिँ फेरि पारस शाहसँग छ। उहाँको विरोध गर्न खोजे होइन, तर उहाँमा चाहिँ जनतामा घुलमेल गर्न सक्ने क्षमता चाहिँ अरूमा भन्दा बढी छ।